हामी चाहिँ छठ पूजाको लागि रेडी हो। अब चाहिँ हामी नदी जानुपर्छ। व्रत बस्नुभएको छ दाजु भाउजूहरू चाहिँ सबैजना, मेरो जेठानी देउरानी, जेठानी चाहिँ, जेठानी र दाजु र यहाँ तलको भैया र भाभी पनि बस्नुभएको छ। यसरी प्रणाम गर्दै जानुहुन्छ। आज चाहिँ रोडमा यसरी सुत्दै प्रणाम गर्दै जानुहुन्छ, ढोग्दै जानुहुन्छ रोडबाट। यहीँबाट रहेछ, यहीँबाट प्रणाम गर्दै जानुहुँदैछ। म चाहिँ यस्तो आएको थिएन, कोही कोही बेला आएको थिएँ। यस्तो गर्दै जानुहुँदो रहेछ, यहीँबाट पो रहेछ। हे भगवान्जी, मेरो पनि विस पुरा गरिदिनुहोस् होला। आउटफिट चाहिँ यो रहने छ हो। चुराहरू लगाएर म चाहिँ एकदम रेडी भइसकेँ होइन। त्यो सब यो फल जति छ, यो फल चाहिँ सबै यो उयसमा हालेर, के भन्छ मलाई थाहा छैन एक्ज्याक्टली त, ढाकीमा हालेर, यो थाल जस्तो यस्तोमा हालेर, त्यहाँदेखि चाहिँ ढाकीमा हालेर लानुहुन्छ हो बोकेर टाउकोमा। अघि अघि देखिहाल्नुभयो होइन, ऊ चाहिँ मेरो जेठाजु जानुभएको। प्रणाम गर्दै गर्दै उसलाई चाहिँ 3 घन्टा जस्तो लाग्छ अरे यहाँदेखि उहाँ खोलामा पुग्नु, जहाँ पूजा हुँदैछ त्यहाँ पुग्नु चाहिँ हो। अन्त अहिले हामी चाहिँ लास्टमा चाहिँ हिँड्दै जानेहरू चाहिँ उयो गर्दै जान्छ नि त, हिँड्दै जाने चाहिँ आधी घन्टामा पुग्छ। हेर्नुभयो होला, यो पूजा त एकदम एकदम मान्ने पूजा अरे सबैको। जस्तै अब मेरो दाजुको चाहिँ आफूले मागेको पुरा भएर चाहिँ त्यो म चाहिँ अब के हो, म यो माग्छु, यो पुरा गरिदिनु भयो भने चाहिँ म यो गर्छु, यो मान्यता पुरा भयो भने चाहिँ यो गर्छु भनेर विस मागेको थियो। त्यही कारण पुरा गर्नुभएको अरे, पुरा भएर पनि। सो यस्तो राम्रो पूजा हो यो चाहिँ। अब चाहिँ यहाँ सबै रेडी भइसक्यो हो। अब चाहिँ यो जति यो फ्रुटहरू जति हालेको छ, यो चाहिँ यो टोकरीमा जान्छ। यो दुईवटा टोकरीभित्र हाल्छ हो। त्यहाँदेखि चाहिँ टाउकोमा बोकेर जानुहुन्छ जो जसले व्रत राख्नु भएको छ त्यतिले। हामी चाहिँ व्रतहरू चाहिँ बस्नु सकेन, किनभने यो चाहिँ। सो त सबै रेडी भइसक्यो हो। अब चाहिँ म पनि रेडी हुन्छु। मेरो सबै रेडी छु त, आमाले खालि साडी लगाइदिनुहुन्छ हो। सबै त मैले गरिसकेँ, सबै रेडी भइसकेको छु। म चाहिँ चुराहरू पनि लगाएर, इयरिङ्स पनि लगाइसकेँ हो। अब खालि साडी लगाउनु छ, त्यो चाहिँ आउँदैन, सो आमाले लगाइदिनुहुन्छ। सो तपाईँहरूले देखिहाल्नुभयो होइन, यो चाहिँ यो पूजा चाहिँ, छठ पूजा चाहिँ यस्तो अब मतलब साह्रो हो, सक्दैन यस्तो यस्तोले हो। पानी पनि खानु हुँदैन, पानी त छोड्दैन, यो थुक, मुखमा थुक आएको हुन्छ नि, त्यो थुक पनि बाहिर फ्याँक्नुपर्छ, निल्नु हुँदैन। त्यही भएर हो, एकदमै एकदम मनबाट मान्नुपर्छ, सबै कुरा पुरा हुन्छ भनेको सुनेँ होइन। सो अब चाहिँ म पनि होइन, म पनि अनि तपाईँहरू पनि मेरो भिडियो थ्रु माग्नुहोस् होला होइन, पुरा हुन्छ या हुँदैन, हुन्छ भन्ने नै छ सबै कुरा सुन्दा चाहिँ। यो पूजामा चाहिँ जे विस मागे पनि पुरा चाहिँ हुन्छै अरे नि त अब। सो ओके, अब हामी चाहिँ 3:30तिर जान्छु हो। म चाहिँ केही रेडी भएर केही छैन यहाँ। व्रत बस्नुभएकोहरू त रेडी हुनुभएको छैन, तर म चाहिँ रेडी भइसकेँ, एक्साइटेड। सो म चाहिँ रेडी भइसकेँ हो। यहाँ चाहिँ पवन भैयाले रेडी गर्नुहुँदैछ, पवन भैयाले बोक्नुहुन्छ नि त यो टाउकोमा, त्यही भएर हो। म पनि व्रत हुनुहुन्छ हिजो, यो व्रत चाहिँ हिजोदेखि, हिजो बिहानदेखिको केही नखाई नुहाउनुहरू हो। अस्ति दीपावलीदेखि नै उयो हुन्छ, भेजिटेरियन हो, भेज खानुपर्छ दीपावलीदेखि नै। त्यहाँदेखि आज चाहिँ, आज पनि खाँदैन रातभरि, सिधा भोलि बिहानखेरि पूजा सकेर मात्रै खानुहुन्छ। आज केही खानुभएको छैन, न पानी पनि खानु पाउँदैन, केही खानु पाउँदैन। अब चाहिँ मेरो वाटर, डिटक्स वाटर पिएर चाहिँ रेडी म चाहिँ हो। अब जानु लागि आमा पनि रेडी भइसक्यो, म पनि हो। यो डिटक्स वाटरमा चाहिँ मेरो के के छ भने।
अन्त पुदिनाको पत्ता होइन, then यो के अरे यो निम्बु छ हो। सो यो पानी पिउनु चाहिँ एकदमै राम्रो, गुड फर हेल्थ, एकदम डिटक्स वाटर चाहिँ एकदम खानैपर्छ। अहिले यति गरम छ हो। सो एकदम राम्रो, यसले चाहिँ एकदम फ्रेस फ्रेस राख्छ। सो अब चाहिँ हामी चाहिँ जाने नदी हो, तपाईँहरू पनि हेर्नुहोस् होला, हामी हिँड्दै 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 जाने। सो रेडी हो, हामी चाहिँ अब जाने नदी। रेडी हो। सो अब चाहिँ हामी निस्केको हो। यता दुईजना छ खाली खुट्टै हो, निर्जला व्रत पनि पानी पनि पिएको छैन। भिड चाहिँ हेर्नुहोस् है यहाँनिर क्राउड। यहाँ चाहिँ पत्ती टिप्नु हुँदो रहेछ।
पेस्ट करके माथा में देने से चूल बहुत अच्छा है।
हाँ, यहाँ फ्याक्ट्री এখনো ফ্যাক্টরি আছে না? यस्तो प्रणाम भनेको खाली पेट, भोक प्यास, पानी पनि खाएको छैन बिचरा। अब चाहिँ हामी घाटमा आइपुगिसक्यो हो। तपाईँले हेर्नुहोस् ल घाट चाहिँ भेट्यो। अब चाहिँ हामीले हाम्रो पूजा चाहिँ यहाँ गर्दो रहेछ। आइपुगेको छैन, अघि अटोमा आएको त अन्त। पानी पुरा रहेछ है।
पानी छ।
कस्तो सफा गरेर निकालेको? ए, मिठो भयो आयो। तिमी आउँदा आइपुगेको थियो? तिमीसँगै आएको भए पनि हुन्थ्यो रहेछ नि। पूजा भइसक्यो हो। अब चाहिँ निस्केको। भोलि बिहान 3 बजी, बिहानको मर्निङमा 3 बजी आएर चाहिँ हामी पनि नदीमा झर्छ। आज चाहिँ झरिनँ, मैले साडी लगाएको थिएँ, त्यही कारणले। फेरि हिँड्दै जान्छु नि त कि सक्दिनँ, त्यही भएर। अब सबैजनाको पूजा भएर फेरि यो फ्रुटहरू चाहिँ फेरि लगेर, फलहरू जति पनि छ सबै लगेर जानुपर्छ नि त। अनि भोलि बिहान फेरि बोकेर लिएर आउनुपर्छ बिहानको 3 बजी। बेलुकाको चाहिँ भयो पूजा कम्प्लिट हो। अब भोलि बिहान 3 बजी आएर पूजा गर्नुपर्छ। Then after मात्रै उहाँहरूले चाहिँ जो फास्टिङ बसे जतिजनाले पूजा गर्यो त्यति चाहिँ भोलि बिहान पूजा गरेर यहाँबाट बिहानै उयो घाम आउनुभन्दा अगाडि आउनुपर्छ नि त। भोलि चाहिँ घामको पूजा हुन्छ नि त। सो भोलि चाहिँ बिहानै 3 बजी आउँछु हामी चाहिँ हो। So stay safe.
এদিকে ঘুরো।
सिन्दुर लगाउँदैछ हो, यसरी लगाउँछ नानीहरूले। यो पूजामा चाहिँ यसरी लगाउँछ। सबैको पूजा सक्यो हो। अब सबैजना गएर बिहान 3 बजी आउनुपर्छ।